देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख समृद्धिको कामना गर्दै आजको यस ब्लगमा पनि तपाईँलाई स्वागत छ। आज हामीले पाटन ढोकाबाट कृष्ण मन्दिर हुँदै लगनखेलसम्मको यात्रा तय गर्नेछौँ। त्यसैले गर्दा आजको यस ब्लगलाई पनि तपाईँले लाइक, सेयर र कमेन्ट गर्नुहोला। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने यो च्यानललाई पनि सब्सक्राइब गर्नुहुन्छ भने पूर्ण आशाका साथ आजको यस भिडियोतर्फ हामी लाग्दैछौँ। अहिले हामी तपाईँलाई पाटन ढोका वरिपरिको दृश्य कैद गरेर देखाउँदैछौँ। यो पाटन मल्टिपल क्याम्पसको कम्पाउन्ड एरिया हो भने यहाँबाट उतो चाकुपाट पुग्न सकिन्छ र आजको हाम्रो गन्तव्य भनेको यो पाटन ढोकाबाट कृष्ण मन्दिर हुँदै लगनखेलसम्मको यात्रा तय गर्नेछौँ र त्यहाँ बिचमा देखिएका दृश्यहरूको बारेमा पनि तपाईँलाई अवगत गराउने नै छौँ। अहिले हामी पाटन ढोकाबाट भित्र छिरिरहेका छौँ। यहाँ तपाईँले भिडभाडहरू देखिरहनु भएको छ। यो ठाउँ प्रायः जसो भिडभाड हुने क्षेत्र नै हो। हामी यही बाटोबाट भएर अगाडि कृष्ण मन्दिर पुग्नेछौँ र बिच बाटोमा चाहिँ पुरानो अशोक सिनेमा हल पनि तपाईँलाई देखाउनेछु। त्यसको वस्तुस्थितिको बारेमा तपाईँलाई जानकारी गराउनेछु। पाटन ढोकाबाट करिब करिब 100 मिटर अगाडि हामी आफ्नो गन्तव्यमा जाने क्रममा चाहिँ यसरी एउटा हामीले मन्दिर देखाएका छौँ। म तपाईँलाई मन्दिरको परिक्रमा पनि गरेर देखाउनेछु। मैले यतिखेर तपाईँहरूलाई अशोक पार्टी प्यालेसको बारेमा जानकारी गराउन खोज्दैछु, किनभने यो अशोक पार्टी प्यालेस अहिले मात्र भएको हो भने विगतमा हामी पाटन मल्टिपल क्याम्पसमा पढ्दाखेरि चाहिँ यो अशोक पार्टी प्यालेस थिएन, यो भनेको अशोक सिनेमा हल थियो। यहाँ चाहिँ नेपाली र हिन्दी सिनेमाहरू त्यतिखेर लाग्थ्यो भने त्यतिखेर हामी कलेज पढ्ने बेलामा चाहिँ धेरै मात्रामा यहाँ हामी हिन्दी सिनेमा र नेपाली सिनेमाहरू हेर्न आउँथ्यौँ। तपाईँले यहाँको दृश्य देख्न सक्नुहुनेछ। यो पुरानो अब नेपालको अशोक सिनेमा हल थियो भनेदेखि अहिले चाहिँ यसरी पार्टी प्यालेसको रूपमा रूपान्तरण भएको छ। यो चाहिँ तपाईँले पाटन ढोकाबाट छिरिसकेपछि करिब करिब 2-3 मिनटको अन्तरालमा चाहिँ यो ठाउँमा आइपुग्न सक्नुहुनेछ। यो एउटा ऐतिहासिक पक्ष पनि हो मेरो जिन्दगीमा। त्यही भएर मैले तपाईँलाई बाटोमा परेको कारणले मैले तपाईँहरूलाई यसको बारेमा भिडियो खिचेर यसो देखाइरहेको छु। अहिले हामी अशोक पार्टी प्यालेसको पश्चिमी भेगबाट यो पिच बाटो हुँदै अगाडि बढिरहेका छौँ। यहाँबाट करिब करिब 500 मिटर अगाडि गइसकेपछि हामी कृष्ण मन्दिर पुग्नेछौँ। अशोक हलबाट करिब करिब 100 मिटर अगाडि आएपछि यति हामीले खुला चौर भेटेका छौँ। यहाँनिर खुला चौरहरूलाई बहाल पनि भनिन्छ अब नेवारी भाषामा, होइन। तपाईँले अब पुराना आकृतिका भवनहरू पनि देख्न सक्नुहुन्छ बस्नका लागि, होइन, मान्छेलाई यसो गफगाफ गर्नका लागि ठाउँहरू पनि प्रशस्त मात्रा हामी देख्न सक्छौँ। म तपाईँहरूलाई त्यो ठाउँको बारेमा जानकारी गराउँदैछु, तपाईँले हेर्न सक्नुहुनेछ। हेर्नुहोस् त, यसरी आएर यहाँनिर सुकुल पनि राखिदिएको छ, यसरी आएर तपाईँहरू बस्न सक्नुहुनेछ। यो नै अब पुरानो पाटनको एउटा विशेषता पनि हो। यसरी आएर हामी यो ठाउँमा चाहिँ आनन्द तरिकाले बस्न पनि सक्छौँ। हेर्नुहोस्, कलाकृतिले भरेका छन्। वास्तवमा पाटन भनेको कलाकृतिले भरेको ठाउँ नै हो। यस्ता किसिमको मठ मन्दिरहरू प्रत्येक बहाल र प्रत्येक के भन्छ चोक चोकमा रहेका छन्। अब तपाईँ हेर्नुहोस्, अहिलेको हाम्रो नयाँ बस्तीहरू पो राम्रोसँग निर्माण गर्न सकेका छैनौँ, तर पुरानो बस्तीहरू हेर्नुहोस् त कति मजाले निर्माण गरेछन्। विविध ठाउँमा चाहिँ खाली ठाउँहरू पनि राखेका छन्, तर अहिले चाहिँ यो ठाउँहरूमा चाहिँ प्रायःजसो गाडी पार्किङको रूपमा अब प्रयोग भएको देखिन्छ। अब हामी यहाँबाट करिब करिब 200 मिटर अगाडि गइसकेपछि तपाईँ कृष्ण मन्दिरमा म पुर्याउनेछु र त्यो ठाउँको बारेमा जानकारी गराउनेछु।
पाटन घना बस्ती भए तापनि तपाईँले बिचबिचमा यस्तो खुला चौरहरू पनि तपाईँले देख्न सक्नुहुनेछ। यो खुला चौरमा चाहिँ वरिपरिका मानिसहरू आउने बस्ने अथवा बाहिरबाट पनि जोसुकै आएर पनि यहाँनिर के भन्छ त बस्ने हैन, आनन्द लिन हामी सक्छौँ। अलिकति खुला रहेको छ, हेर्नुहोस्, यसलाई बहाल पनि भनिन्छ। यो एकदम खुला ठाउँ छ। खुला ठाउँको नजिकै तपाईँको हेर्नुहोस् यसरी ढुङ्गे धाराको पनि व्यवस्था गरिएको छ। त्यति मात्र होइन, त्यसको तपाईँको पूर्वी भेगमा यसरी मान्छे बस्नको निम्ति पनि यस्ता किसिमको घरहरू बनाएका छन्। हेर्नुहोस् त, विगतको इन्जिनियरिङ कति धेरै राम्रो रहेछ। त्यो बेलाको इन्जिनियरिङ हामीले एकदम अध्ययन गर्नुपर्नेछ जस्तो मलाई लाग्छ। हेर्नुहोस्, यहाँ तपाईँले बस्न सक्नुहुन्छ। ठ्याक्क यसको अगाडिपट्टि यसरी पानी पिउने हो भने ऊ तलतिर धारा छ। यतापट्टि तपाईँ बगैँचामा डुल्न चाहनुहुन्छ भने यो साइडमा तपाईँले अब बगैँचामा बसेर आनन्द लिन सक्नुहुनेछ। यो मैले अहिले देखाएको दृश्य चाहिँ तपाईँहरूलाई गोल्डन टेम्पलको हो। यो बौद्ध मार्गीहरूको चाहिँ पवित्र धार्मिक तीर्थस्थल हो। यो जीवित देवताको रूपमा चाहिँ यहाँ रहेको छ। यो पाटनमा रहेका विभिन्न मठ मन्दिरहरूमध्येमा सबभन्दा चर्चित तपाईँको के भन्छ त नि बौद्ध मन्दिर हो। यहाँनिर दर्शन गर्नका लागि बिहानदेखि बेलुकासम्म मानिसहरू धेरै आउँछन्। साथसाथै विदेशी पर्यटकहरू पनि यहाँनिर धेरै मात्रामा आउने गर्छन्। हामीले गोल्डन टेम्पलको दर्शन गऱ्यौँ भने तपाईँ पनि दर्शन गर्न सक्नुहुनेछ। हामी अहिले गोल्डन टेम्पलको बाहिरी भागमा आइसकेका छौँ। गोल्डन टेम्पललाई दर्शन गरिवरिकन त्यो घुमिवरिकन बाहिर आइसकेका छौँ र अब हामी यताबाट अब कृष्ण मन्दिर हुँदै माथि लगनखेलसम्म जानेछौँ। हामी यतिखेर कृष्ण मन्दिर आइपुग्न लागिरहेका छौँ, जुन ठाउँलाई हामी पाटन दरबार स्क्वायर पनि भन्ने गर्छौँ। यो नै पाटन दरबार क्षेत्र स्क्वायर रहेको छ। यहाँ विभिन्न किसिमका सामानहरू बेचबिखन गर्नका लागि चाहिँ खुला रूपमा चाहिँ पसलहरू राखिएको छ। यो महानगरपालिकाले यसलाई सम्भवतः व्यवस्थित गरेको हुनुपर्छ। हामीले अघि जुन यात्रा पाटन ढोकाबाट सुरु गरेका थियौँ त्यसको 400-500 मिटर अगाडि आइसकेपछि यो किसिमको क्षेत्र हामी देख्न सक्छौँ। यो ऐतिहासिक क्षेत्र पनि हो, यो विश्व सम्पदा सूचीभित्र राखिएको क्षेत्र पनि हो। यहाँ विभिन्न विदेशी स्वदेशी पर्यटकहरू अब यहाँनिर घुमघाम गर्नका लागि आउँछन् होइन। यहाँको कलाकृति, धर्म, संस्कृति, रीतिरिवाज हेर्नका लागि चाहिँ यहाँ उपस्थित हुन्छन्। यहाँ वरिपरिको तपाईँको घरहरूको दृश्य पनि मैले तपाईँलाई कैद गरेर देखाइरहेको छु। तपाईँहरूले यो भिडियोलाई मन पराउनुहुन्छ भने लाइक, सेयर र कमेन्ट पनि गरिदिनु होला। साथसाथै नयाँ हुनुहुन्छ भने यो च्यानललाई पनि तपाईँले सब्सक्राइब गर्नुहुन्छ भने पूर्ण आशाका साथ हामी अगाडि बढिरहेका छौँ। र रुफटप क्याफेहरू पनि यसरी रहेको छ। वरिपरिको बस्तीहरू होइन, घरहरू पनि सिँगारेर राखिएका छन्, तपाईँले देख्न सक्नुहुनेछ। भुइँ पनि त्यतिकै सरसफाइका साथ राखेको छ होइन। त्यति मात्र होइन, यसरी तपाईँको यो पाटन दरबार स्क्वायर क्षेत्र जहाँ के भन्छ भन्दाखेरि चाहिँ पारिपट्टि तपाईँले त्यहाँ कृष्ण मन्दिर पनि देख्न सक्नुहुनेछ। त्यो ठाउँमा अहिले हामी एकछिनमा जानेछौँ भने यसरी ढुङ्गे धाराको पनि व्यवस्था गरेको यहाँ देखिन्छ। हेर्नुहोस् त, यस्तो घना बस्तीको ठाउँमा यहाँ ढुङ्गे धाराको पनि यस्तो व्यवस्था छ। मानिसहरू पानी पिइरहेका छन्। यसरी यो ठाउँमा विगतमा पानीको व्यवस्था कसरी कहाँबाट गर्यो होला होइन, यो एउटा अचम्मको विषयवस्तु छ।
यो नै पाटन दरबार स्क्वायर क्षेत्रभित्र रहेको कृष्ण मन्दिर रहेको छ। अब किंवदन्तीको अनुसार यो कृष्ण मन्दिरको निर्माण भनेको एउटा ढुङ्गाबाट गरेको भन्ने छ हैन। अब विगतमा एउटै ढुङ्गाबाट यसरी निर्माण गरेको हो भने यो कलाकृति हेर्नुहोस् त कति मजाको छ हैन। अब कृष्ण जन्माष्टमीको बेलामा चाहिँ यहाँनिर मेला लाग्ने गर्दछ। वरिपरिको तपाईँले दृश्य पनि देख्न सक्नुहुनेछ। यहाँबाट हामी माथि गयो भनेदेखि चाहिँ मङ्गल बजार हुँदै लगनखेल पनि पुग्नेछौँ। अहिलेको हाम्रो गन्तव्य भनेको त्यता हुनेछ। यसरी विदेशी पर्यटकहरू पनि मनोरञ्जन लिँदै फोटो खिचिरहेका छन्। यो कृष्ण मन्दिरको दक्षिणी भाग हो। यो नै पाटनको मौलिक पहिचान हो। तपाईँहरूले यहाँ विदेशी पर्यटकहरू पनि देख्न सक्नुहुन्छ। अहिले हामी पाटन दरबार स्क्वायर एरियाबाट मङ्गल बजारतिर लागिरहेछौँ। मैले मङ्गल बजारको दृश्य तपाईँहरूलाई देखाउँदैछु। यहाँनिर विभिन्न पसलहरू छन्। यहाँ किनमेलको लागि चाहिँ धेरै घुइँचो हुने गर्दछ। यो ठाउँमा बिहानदेखि बेलुकासम्म तपाईँले जुनसुकै किसिमका अब लत्ता कपडादेखि लिएर खाद्यान्नको अथवा साथसाथै अन्य सामान, इलेक्ट्रोनिक सामानहरू पनि किन्नको लागि यो ठाउँमा तपाईँ आउन सक्नुहुनेछ। यहाँ सस्तोमा चाहिँ तपाईँहरूले सामान प्राप्त गर्न सक्नुहुनेछ। करिब करिब हामी यहाँबाट तपाईँको 300 मिटर अगाडि गइसकेपछि लगनखेल बसपार पुग्ने छौँ। यसरी तपाईँ तामाका भाँडाकुँडाहरू पनि किन्न चाहनुहुन्छ भने यो ठाउँ उपयुक्त रहेको छ।
काठमाडौँको असन पछाडि यहाँनिर तामाको भाँडाकुँडाहरू बिक्री गर्ने थलो पनि तपाईँले देख्न सक्नुहुन्छ। मेरो अगाडि पनि तपाईँले यसरी हेर्नुहोस् न, यसरी विभिन्न प्रकारका तामाका भाँडाकुँडाहरू, मूर्तिहरू रहेका छन्। सबै मानिसहरू आफ्नो आफ्नो सुरतालमा हिँडेका पनि छन् हैन। गन्तव्य मानिसको बाटो एउटै भए पनि मानिसको गन्तव्य फरक फरक हुन सक्छ, उद्देश्यहरू फरक फरक हुन सक्छ। अब मेरो एउटा उद्देश्य छ भने अरूहरूको अर्कै किसिमको उद्देश्य रहेका छन्। जस्तो पनि सामानहरू तपाईँले यहाँ किन्न सक्नुहुनेछ। लत्ता कपडादेखि लिएर तपाईँको हेर्नुहोस् अन्य इलेक्ट्रोनिक सामानहरू, घरका सामानहरू होइन, यो सबै यहाँ उपलब्ध। हामी मङ्गल बजारको प्रयाग पोखरी जाने बाटो चोकमा आइपुगेका छौँ। यो ठाउँ अति नै व्यस्त रहेको छ। यहाँबाट उता तपाईँ पारी ए प्रयाग पोखरीतिर जाने बाटो हो भने यताभन्दा माथि हामी गयौँ भने लगनखेल पुग्ने नै छौँ। हाम्रो गन्तव्य भनेको लगनखेल हो, त्यतैतिर हामी अगाडि बढ्ने नै छौँ। यो ठाउँ अलि व्यस्त र भिडभाड रहेको छ। करिब करिब हामी लगनखेल बस पार्कनिर आइपुगेका छौँ। अब यहाँबाट करिब करिब 100 मिटर अगाडि मात्र लगनखेल बस पार्क रहेको छ। त्योभन्दा अगाडि यहाँ हेर्नुहोस्, यतातिर तपाईँले प्रशस्त मात्रामा बजारहरू देख्न सक्नुहुनेछ। यो नै लगनखेल बस पार्क रहेको छ। यो लगनखेल बस पार्कबाट रत्नपार्क लगायत काठमाडौँको विभिन्न क्षेत्रमा मोफसलमा पनि गाडी लाग्ने गरेको छ। यहाँबाट लामो दूरीको गाडी चाहिँ लाग्दैन भने छोटो दूरीको गाडीहरू चाहिँ यहाँबाट तपाईँहरूले पाउन सक्नुहुनेछ। यहाँबाट गोदावरी जाने, भक्तपुर जाने अथवा ललितपुरको दक्षिणी भेगतिर जाने गाडीहरूको व्यवस्था यहाँ रहेको छ। हाम्रो अशक्त दाजुभाइ तथा दिदीबहिनीहरू यसरी गीत गाएर भए पनि आफ्नो जीवन गुजारा गरिराख्नु भएको छ। नयाँ वर्ष सुरुवातसँग नै एकजना बाले यसरी नयाँ वर्षको भित्ते पात्रो पनि हातमा लिएर बेच्दै हुनुहुन्छ। मैले अघि नै तपाईँहरूलाई पनि बताइसकेँ कि यो लगनखेलको बस पार्क हो। अब रत्नपार्क पछाडि सबभन्दा ठुलो बस स्टेसनै काठमाडौँको यो रहेको छ, काठमाडौँ उपत्यकाको। यहाँबाट तपाईँले भक्तपुर, ललितपुरको दक्षिणी भूभेग लगायत काठमाडौँको विभिन्न ठाउँहरूमा पनि अब गाडी चढेर जान सक्नुहुन्छ। विभिन्न रुटको गाडीहरू पनि यहाँबाट सञ्चालन हुन्छ। तर यो अब बस पार्क अलिकति व्यवस्थित चाहिँ भएको छैन, पुरानो तरिकाले चलिरहेछ। सफा टेम्पोहरू पनि यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ। पारिपट्टि व्यापार व्यवसाय गर्ने भवनहरू छन्, सटर भाडामा लगाएका छन्, त्यहाँ पनि व्यापार व्यवसाय भइरहेको छ। तर अलिकति यसलाई व्यवस्थापन चाहिँ गर्न नसकेको हो जस्तो लाग्छ। यसरी बस पार्कको भित्तापट्टि चाहिँ लस्करै हाम्रो दाजुभाइहरू जुत्ता सिलाउन बसिराख्नु भएको छ। यो लगनखेलको व्यस्त चोक हो। यो चोक अब यता गयो भने त्यहाँ परतिर पाटन हस्पिटल पुग्छ भने यो बाटोबाट कुमारीपाटी हुँदै जावलाखेल हुँदै रत्नपार्क पुग्ने बाटो हो भने अब यताबाट ललितपुरको दक्षिणी भेगमा पुग्छ भने यो बाटो हामी पूर्वीतिर गयो भने यो साइडको बाटोबाट चाहिँ तपाईँको सातदोबाट हुँदै अझ त्यहाँबाट पनि पूर्वी भेगमा गयो भने उता गोदावरी हामी पुग्न सक्छौँ। यो लगनखेल चोक पाटन हस्पिटल र मानसिक अस्पतालको नजिक भएको कारणले गर्दाखेरि फलफुल पसलहरू यहाँ प्रशस्त मात्रामा देख्न सकिन्छ। अब नेपाली कल्चर अनुसार के छ भने हस्पिटल जाँदाखेरि अथवा हस्पिटलमा कोही बिरामी छन् भनेदेखि सुस्वास्थ्य र दीर्घायुको कामना गर्नका लागि चाहिँ हामीले कोसेली स्वरूप फलफुलहरू किनमेल गरेर लाने गरेका छौँ। अहिले म तपाईँहरूलाई लगनखेलको व्यस्त चोकको स्थितिबारे जानकारी गराउँदैछु, तपाईँले हेर्न सक्नुहुनेछ। यो नै आजको हाम्रो अन्तिम गन्तव्य पनि रहेको छ। आजको यस भिडियोलाई पनि तपाईँहरूले मन पराइदिनु भएकोमा तपाईँहरूलाई धन्यवाद प्रकट गर्दै यो भिडियोलाई पनि बढीभन्दा बढी लाइक, सेयर र कमेन्ट गर्नुहोला। तपाईँहरू नयाँ हुनुहुन्छ भने हामी पनि नयाँ नै छौँ, हामीलाई पनि सब्सक्राइब गरिदिनु होला। साथसाथै आगामी दिनहरू पनि यस्तै किसिमको भिडियोहरू हामी बनाएर तपाईँहरूलाई प्रस्तुत गराउने नै छौँ। यति भन्दै आजको यस भिडियोलाई म यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।